ए यार, कपाल झरेर मेरो टक्लो भित्र मलाई नदेखाऊ कसम भने।
ए तेरिका, मेरो नि त टक्लो भएको देखाएको छैन।
नाइ, मेरो नदेखाऊ यार, मलाई लाज लाग्छ।
मेरो हेर न, टक्लो भएर यी झरिसक्यो, सबै झरिसक्यो कपाल है।
पहिलोपटक यार मेरो युट्युब च्यानलमा फेस रिभिल गर्छु भनेको छु तिमी यार मलाई माया नगर त।
यहाँ चाहिँ ल भाइले प्याज स्याज लसुन छिल्दैछन्, टमाटर समाटर होइन सामान।
मलाई चाहिँ नदेखाऊ है साँच्ची। I'm serious.
यता चाहिँ ल नदेखाऊ भन्यो भने के अरे तिम्रो चाहिँ।
होइन। ए लुकेको।
यहाँ चाहिँ मासु ए छाला छाला नै हाल न, कति मिठो हुन्छ छाला यार।
साइको साइको नगर क्या, मलाई मन पर्दैन।
किन छाला फलाला? पोल न कुखुरा,
हेलो गाइस,
कुखुरा पोल न, कुखुरा पोल,
टाइमरको नमुना।
कुखुरा ए छाला पोल, पोलेर खाऊँ क्या यार।
यो चाहिँ देवेन्द्रको भ्लगर होइन, त्यही पनि मैले यसो
छाला नै हालिदिउँला क्या तिमीलाई।
छाला हाल न यार, हामीले काम गर्ने ठाउँमा कति छाला खान्छ नि त।
समातिरहेको छु। मेरो पनि युट्युब आइडी छ योजना आदि, सब्सक्राइब गर्नु होला।
म लिङ्क हालिदिन्छु तिम्रोमा है।
ल गाइस, अब देवेन्द्रले यहाँ के के आइटम बनाउनु लागेको छ होइन। अब मोबाइल कम उल्टो भयो।
के भने मासु काट्न लाग्यो यार,
ल काटकुट गाह्रो नगर्नु।
देवेन्द्र के बनाउनु लागेको?
मासु काट्न लाग्यो यार।
हाम्रो देवेन्द्र सोल्टीले होइन अब नेपाली आइटममा बनाउँदैछ।
धेरै पछि आज नेपाली खाना खाने भयो है।
हुन त नेपाली खाना मैले रुममा बनाएर खाइरहेको हुन्छु।
मेरो चप्पल ल्याउनु नेपाली भाइ, नेपाली भाइ मेरो चप्पल ल्याउनु त। अनि
कहाँ
अब को यो मान्छे हो होइन तोर्बे?
यो चप्पल दिनु न, यो लाएर
मैले के
अनि म लाएर बसिरहेको छु नि, म के लाएर बस्नु?
होटल गएर आउँछु कि म टेबल खाना जुन लाइन लाउनु एकछिन
म खाली खुट्टा बस्छु। ल र चप्पल पनि मागेर लगेँ, अब म खाली खुट्टा बसिरहेको छु। अब के गर्ने, आफ्नो मान्छेले मागेपछि दिनु पऱ्यो, आफू रित्तै भएर भयो नि। यस्तै छ, गाह्रो छ अब।
मैले चप्पल ल्याएको थिएँ क्या, मेरो ब्यागमा क्या निकाल्ने मन लागेन, सबैको सफा चप्पल मेरो धुलै धुलो भयो।
अब यस्तै छ मेरो बानी, अब अरूले मागेपछि अब आफू रित्तै भएर पनि दिने बानी छ। अब के गर्ने, अब गाह्रो छ हजुर, गाह्रो छ। ल यहाँ अब देवेन्द्र सोल्टीले चिकनको पोस्टमर्टम गर्दैछन्।
के प्याज प्याज छिल्दा यहाँ दाउ छैन, यस्तो चक्कु चक्कु नि फुस्के रहेछ, मलाई थाहा थिएन चलाउन चलाउन होइन।
तिमीले फुस्काएको अब किनिदिनु पऱ्यो तिमीले। अब पहिला अस्ति आएर ठिक थियो, यहाँ तिमीले यहाँ भात चाहो होइन,
माउरे चक्कु नै थिएन यहाँ, झन् यहाँ लाग्ने बनाइदियो चक्कुलाई।
तिमीले किनिदिनुपर्छ अब त्यो। कहिले 10 दिराममा आउँछ यो, किनिदिनु पऱ्यो अब तिमीले। अब देवेन्द्रको स्यालेरीबाट 10 दिराम यता आउने भयो।
ल मेरो स्यालेरी धेरै आयो भने म 2000सम्म खाने भयो भने म दावै किनिदिन्छु कि।
ए दाउ किन घरै किनिदेऊ न होइन, म 2000मा घर त के आउने होला है।
तिमीले बनाऊ है खाना है, तिमी भर्खर नेपालबाट आऊ, हामी त यहाँको त खाना बिर्सिसक्यौँ नि।
ओहो वाह भाइ, बहुत चालाक ब्रो,
भाइले मिठो बनाउँछ नि ल।
बहुत चालाक। हुन त विदेश आएपछि स्याल बनेन भने आफै स्याल बनिन्छ होइन।
राजाको छुट्टी कहिले हो र?
राजनको भोलि हो, भोलि नाइट,
तिम्रो नाइट भएन आज छुट्टी?
आज छुट्टी हो क्या, सुत्ने भनेको मलाई त बोलाइहाल्यो।
कहाँ सुत्ने यार, म नि हामी
दिउँसो यतै बस्ने होला, राति भोलिपल्ट झुल्दै काम गर्ने होला, दुःख पाउने होला, के गर्ने अब।
त्यो त म नि त्यही हो नि यार, मेरो त आज छुट्टी, आज राति गएर कति बेला गइन्छ घर
कहाँ भाग्यो देवेन्द्र सोल्टीले होइन। अब चिकन बनाउँदै
ठुल्ठुलो पिस बनाइदिउँ है।
अचानो होइन,
कहाँमा अचानो पाइन्छ यहाँ,
यस्तै छ के गर्ने हेर गाइस। अब विदेश आएपछि अब अचानो पाउनु जस्तै हो, चपिङ बोर्डमा काट्नुपर्छ, यसैमा तरकारी काट्ने, यसैमा मासु काट्ने, यसो रिस उठ्यो भने यसैमा मान्छेको घाँटी पनि काट्ने, के गर्ने अब यस्तै छ हौ जिन्दगी।
खास काट्ने। हबिबी कम टु दुबई,
हबिबी नेभर कम टु दुबई।
पैसा हुने मात्रै कम टु दुबई, नहुने न कम टु दुबई हो क्या यहाँ।
ल गाइस, अब विदेश दुबई आएर दुःख पाउनु छ भने आउनुहोस् है, नत्र भने नआउनुहोस्।
आफ्नो अनुहार देखाउन यार,
आयो भने सिधा सकेसम्म वर्किङमा आउनुहोस्, भिजिटमा कहिल्यै पनि नआउनुहोस्, साह्रै दुःख पाउँछ हौ भने भन्ने।
के यार मलाई मात्रै देखाइदिने यार। भिजिटमा आएर दुःख, तर आउनु चाहिँ होइन, दुबई चाहिँ आउनु, तर आयो भने नि डाइरेक्ट कम्पनीबाट आउनु, यहाँ भिजिटमा आएर काम छैन।
अब
भिजिटमा आयो भने जस्तो जागिर पाइन्न, धेरै ठाउँमा इन्टरभ्यू गरियो, इन्टरभ्यू गरेर बोलाउने भयो। नराम्रो ठाउँमा भिसा नलागिने ठाउँमा काम पाइन्छ। अभि भाइको त्यही त हो नि, भिसा नलागेर। अभि भाइको त
2 महिनाको स्यालेरीको भिसा
2 महिनाको स्यालेरीले भिसा लगाइदियो होइन।
के गर्ने, पैसा पाउने हो कि होइन बिचराले, गाह्रो छ हौ हजुर, रुन मात्रै सकेको छैन।
त्यही हो नि यहाँ विदेशमा।
अब ऊ त स्किल भएको मान्छे, कुक भएको मान्छे, उसले त अब कुकमा काम पाइहाल्यो। अब हामी त
कहाँ पाएँ काम, मेरो काम अर्कै हो, पुग्नु हो।
अब हामीलाई त त्यो सफा गर्ने, वाटर वास हान्ने, वाइपर खिच्ने त्यही काम गरिरहेछ। अब 2 महिना 10
कस्तो कस्तो काम रे।
हेलो गाइस, अघिदेखि बकबक बोलेको मै हो। धेरै बोल्यो भनेर कमेन्ट चाहिँ नराम्रो नगर्नु होला है, म अलिक कम बोल्छु क्या।
हाम्रो काम नि कहाँ त्यस्तो सजिलो छ र यार। ए दुबई आएर होटेलमा सर्टिफिकेट छ, रेस्टुरेन्टमा रिसोर्टमा काम गरेको सर्टिफिकेट छ, सिटिबिटीमा काम ट्रेनिङ गरेको लाइसेन्स छ। लाइसेन्स भएर मात्र के गर्नु, केही पाइँदैन भने जस्तो काम पाइन्न। काम एउटा सिप एउटा छ, काम अर्को छ। अब हाम्रो कम्पनीमा चाहिँ 6 महिनापछि चेन्ज गर्न पाउँछ अरे होइन, त्यही खुसी छ। 6 महिनासम्म पुग्ने, अब 3 महिना बित्यो, अब 3 महिना बाँकी छ, 3 महिनापछि चेन्ज गर्ने हो भनेको फेरि इक्जाम दिन पर्ने रहेछ।
ल बधाई छ,
इक्जाम दिएर कट्यो भने मात्रै है, कटेन भने चाहिँ काम त्यही हो।
ल बधाई छ त्यसो भए बधाई छ। के भएछ निश्चल दाइको?
र निश्चललाई रमाइलो छन्, हिजो छुट्टी, हिजो रमाइलो गऱ्यो।
कतिको खान्छन् नि दारू?
दारू खान्न दाइले छोड्दैन यार, घर पैसा पठाइदिन्छन् बुढीलाई।
खै
अहिले सुतिरहने निश्चललाई बिहान बिहान
भित्र खाना पाए पो, भित्र खाना पाएको त कहाँ सुध्रिन्थ्यो त।
पाइन्न साला, धेरै धेरै भयो पो यार, के गर्ने, आफूलाई खाना खर्च मात्रै राखेर घर पठाइन्छ पैसा।
त्यही त गाह्रो छ अझै।
खाने खर्च बाहेक अरू केही राखिन्न के अरे यार। यो महिनामा त्यो राखेको भनेको अब एउटा गन्जी किन्न छ र दारी फाल्ने मेसिन किन्न हो, त्यति पैसा राखेको भनेको मैले।
कति राखिन्छौ त नि?
कार्डमा 60 रुपियाँ, आफूसँग 60 रुपियाँ, 120, अनि एउटा मेट्रो कार्ड किने, त्यति हो।
खै सुरु सुरुमा आउँदाखेरि त किन आफूले पैसा राख्नु पऱ्यो त, 20 रुपियाँ माथि पकेटमा राखेर सबै घर पठाए हुन्छ भन्थे अरे।
किन मैले सोचेको त फेरि कस्तो भन्दाखेरि यतै बजारतिर काम पायो भने हो नि त खाना पाइन्छ होला भनेर, तर खाना नपाइँदो रहेछ।
खाना त त्यहाँ पनि पाइन्छ रे। मैले भनेको त थिएँ नि, 20 रुपियाँ राखेर हुँदैन बाबु, 120 रुपियाँ पकेटमा राख्नु पर्छ, काम लागिरहेको छ भनेको हो। त्यति बेला हुँदैन हुँदैन 20 रुपियाँ पाए हुन्छ भन्थ्यौ के अरे। कसो रहेछ, मैले झुट बोलेँ त?
राजाले फेरि 20 रुपियाँले पुऱ्याउँछु भन्दैन, मैले म 50 रुपियाँसम्म राखौँ भनेको, तर नपुग्दो रहेछ हामीलाई चाहिँ।
भूत र
अब खान पऱ्यो, कहिले कहिले यसो चिया खान मन लाग्छ।
दारू खान मन लाग्छ,
दारू त खान्न नि मैले, दारू खाने भए मलाई त्यो पैसाले पनि पुग्दैन नि।
सुध्रेको आपा पा ल बधाई छ।
तिम्रो पो त्यही बाहिर निस्किने बित्तिकै दैलै छेउमा पाइन्छ, हाम्रो त कहाँ टाढा जानु पर्छ नि।
एक कल गरेर आइहाल्छु नि।
हाम्रोमा त आउन नि यार, तिम्रोमा पो आउँछ वान कल है, वान कल
आउँछ एक बोतल 20 रुपियाँ, 20 दिराममा आउँछ। अब 20 दिराम भनेको नेपाली कति भयो?
700।
700 रुपियाँको दारू। अप
धेरै पछि चक्कु चलाइयो यार।
हामीले त यहाँ केही किनेर खानु पऱ्यो भने पनि सिधा
म यहाँबाट गएको 4 महिना भएन, 4 महिनामा बल्ल चक्कु छोएको मैले यार।
ल र कुकमा काम गरेको मान्छे 3 महिना भयो काम गरेको, अझसम्म चक्कु छोएको छैन भन्छन् यार। के यो साँचो बोलेको हो त?
गोलभेडा पनि स्टिकर लगाएर आउँदो रहेछ।
कुकमा गएको मान्छेले बल्ल आज चक्कु समात्यो भन्छन् यार, 3 महिना भयो काममा गएको।
यसलाई नि गरेर उता बाहिर डस्टबिन छ त्यसमा राखेर आउँदो। खै तिमीले नि बनाउने होइन, यसो भाँडासाँडा टटाउने गर न यार, छिटो बनाउनु।
मलाई त आउन्न नि त, मलाई त खाना मात्र आउँछ। म डाइरेक्टर हो, डाइरेक्टरलाई मलाई काम गराउँछौ तिमीले? म त डाइरेक्टर हो, यसरी एक्सन कट भन्ने मान्छे हो।
मासु भुट्नु छ, मासु भुटेर खाना खाने। आज पाहुना आएको हेर्नुहोस्, अब के गर्ने, आफैले खाना पकाएर खुवाउनु पर्ने भयो। बैरागी जिन्दगी छ है।
ल यो चाहिँ अब किचन हो। अब हामी पनि नेपालबाट आउने होला, 2 महिना यही ठहरेको, फेरि यही ठाउँमा आउनु पऱ्यो, के गर्ने अब।
यो त घर हो नि त, हाम्रो माइती भयो नि त। अब त
माइती घर हो,
माइती आएको, ए यार झन् खाना पकाउनु पर्ने, खाना पकाउनु भन्दा ल पाहुना आएकोहरूलाई, म त पाहुना हो नि त आज त यार, म गइहाल्छु। पाहुना आएको, खाना पकाएर सबलाई खुवाउनु पर्ने भयो आज।
पाहुनालाई खुवाउने हो नि त वास्तवमा।
चक्कु फेरि यस्तो रहेछ कि यहाँको यो आरमा लगेर बनाएर ल्याउन बिल हानेर
दुबईमा आराम खोज अब।
पाइहालिन्छ नि, यहाँ पुरै इलेक्ट्रिक त हुन्छ नि त, सब सब छ, हर कुछ पाइन्छ, मनी छ, सब छ, छैन
खोजेपछि के पाइन्न दुबईमा? के के पाइन्छ रे? सबभन्दा के के नि के के पाउँछ त्यसमा?
त्यो अब आफैले बुझ्ने कुरा हो नि, यस्तो के पाउँछ भने।
ए हो र।
यहाँ भाँडा बसाल्दैन,
ल गाइस आजलाई यति नै,
केमा बसाल्ने, कराहीमा बसाल्ने, ताउलोमा बनाउने होला होइन, खाना पकाउनु पर्छ।
टाटा बाई बाई। ल गाइस।
ए ताउलोमा बसाल्ने त होला नि तरकारी, त्यसमै झोला लिने। कुन चाहिँ ठुलो बल्छ ग्यास चाहिँ, कुन चाहिँ ठुलो बल्दो रहेछ, यो बल्दो रहेछ कि यो बल्दो रहेछ, कुन चाहिँ ठुलो हो? यो यसमा राख। अब यसमा चाहिँ ल ताउलोमा ठ्याक्क होइन, अब यहाँ मासु पकाएर खाने है। अब यस्तै डेप्चीमा पकाउने, अब के गर्ने, आफ्नो घर भए पो सामान जोड्ने, एक दिन आउनु ठाउँमा होइन, यहाँ कति आउँछन् कति जान्छन् मान्छे। तेल उतै छ तेल। यो चाहिँ लकर हो के अरे, पहिला लकर थियो सामानहरू राख्ने है। अब चाहिँ के के रहेछ, केही छैन, नाङ्गै रहेछ। लाइट अँध्यारो भएर होइन त्यस्तो क्लियर चाहिँ छैन। यो हो कि होइन यार, हाम्रो पहिला हामीले सामान यहीँ राख्ने गर्दै थियो है, अहिले चाहिँ छ कि छैन थाहा छैन। ताउलो तातिसक्यो, तेल लिने गएको मान्छे अहिलेसम्म आएनन्। यहाँ चाहिँ कपडा धुँदा सबै पहिला त धुने, डेली नुहायो भने दुईवटा कपडा भयो नि मेसिनमा हालिदिन्थ्यो के अरे। अहिले त कहाँ पायो यार, कपडा धोएको नि एक दिराम लाग्छ। ल अब तरकारी पकाउने अनि खाएर फेरि सामान लिन जान्छु उता। हाल तातिसकिसक्यो, हाल। पहिला मेरो कुकिङ च्यानल थियो साँच्चै है, यो चाहिँ मेरो हुन्छ। पहिला यो च्यानल चाहिँ मेरो कुकिङ च्यानल हो। मैले चाहिँ पहिला नेपालमा हुँदाखेरि चाहिँ कुकिङ च्यानलदेखि कन्टिन्यू गरेको हो। सुरु स्टार्ट गरेर चाहिँ कुकिङ च्यानलदेखि गरेको। दुबई आएपछि अब के सोचेको थिएँ भन्दाखेरि दुबईमा किचनमा काम गरेपछि यसो भिडियोहरू बनाउने हाल्ने गर्छु भनेर कन्टिन्यू गर्छु भन्ने सोचेको थिएँ। तर दुबईमा आएर सोचे जस्तो त कहाँ हुन्छ र है, भएन। सिप अलग काम अलग भयो यहाँ आएर होइन, त्यस्तै छ। सकेसम्म भिजिटमा नआउनु, भिजिटमा आयो भने साह्रै दुःख पाइँदो रहेछ। सकेसम्म मेन पावरदेखि नै आउनु है। ला मासु खत्रै खाएँ। यो चाहिँ मेरो स्टाइल है पकाउने। हुन त आफ्नो आफ्नो तरिका हुन्छ। कोहीले पहिला मासु भुटेर लास्टमा प्याज हाल्छन्, म फेरि पहिला प्याज भुटेर, त्यो प्याज भुटेपछि गोल्डन ब्राउन भएपछि चाहिँ यस्तो मिठो बास्ना आउँछ कि यसको चाहिँ। त्यही भएर मैले चाहिँ पहिला सधैँ जे तरकारी पकाउँदा पनि पहिला प्याज हाल्छु होइन। प्याज हालेपछि अनि बल्ल मासु छ यहाँ होइन। अब यो मासु यो 6 दिरामको एक एउटा कुखुरा पाइन्छ, यो दुईवटा गरेर 13 दिराम। मैले किन्छु भनेको राजनले फेरि मै किन्छु भनेर आफैले किन्न लाग्यो। वा बल्ल राम्रो देख्छ। यस्तो फ्ल्यास अन गर्नुपर्ने रहेछ पहिले है, थाहा भएन। खुर्सानी यो नि यो हाम्रो रहेछ कि कसको रहेछ यो लकर होइन। पहिला कति धेरै सामान थियो, अहिले त सब सामान घटिसकेको रहेछ लकरमा नि। किचन यहाँ चाहिँ अब यो चाहिँ किचन भएन, यो किचनमा चाहिँ यहाँ कति धेरै छ कि सामानहरू, यो सबै आफ्नो आफ्नो हो। फ्रिज पनि केही रहेनछ, फ्रिजमा सिल्लो रहेछ। र यहाँ एउटा फ्रिज छ, यो फ्रिज चाहिँ यहाँ कतिजना बस्छन्, एक हामी बस्ने रुमको एकजना, यतापट्टि 2 3 4 5, एउटा फ्ल्याटमा चाहिँ 5जना छ होइन। यो चाहिँ एउटा फ्ल्याट हो, यहाँ चाहिँ 5वटा रुम पार्टिसन गरेको छ। यो रुममा चाहिँ पाँचजना हामी भयो, अनि अरू अरू फ्यामिलीहरू बस्छन्। त्यो बसेको चाहिँ सबैले युज गर्ने चाहिँ यही किचन हो। किचन चाहिँ सेयरिङ किचन हो। अब मैले पकाएर गएँ, अब फेरि अर्को आएर पकाउँछ, त्यसपछि अर्को आएर पकाउँछ यहाँ। त्यस्तो हो। आफूले पहिल्यै पकायो भने छिटो खान पाइयो, पाइएन भने कुर्न पर्ने भयो। उसले पकाएर खाएपछि बल्ल पकाइसकेपछि बल्ल पालो आउँछ, त्यस्तो हुन्छ। हो अनि एकैछिन है, यत्तिको भएछ, अझै ब्राउन भएन नि त यो, खैरो खैरो बनाउनु पर्छ कि यसलाई। बनाएपछि बल्ल बनाइसकेपछि ट्याक्क मासु हालिदिने। अब अलिकति ठुलो भाँडा भएको भए चाहिँ मजाले पानी सुक्थ्यो कि अरे, अब डेप्चीमा पानी निस्किने होला होइन।
डेप्ची रे टाउलो के भन्छ त्यसलाई? टाउलो होइन,
हजुर।
के भन्छ तिम्रो घरतिर के भन्छ होला?
ले बट्टा।
बट्टा भन्छ।
हजुर।
मैले चाहिँ सुरुमा दाइ भन्थेँ, तर भाइ रहेछन्, मभन्दा 2 वर्ष कान्छो रहेछन्। बिचरा सबै यस्तै हामी जस्तै उमेरकोहरू आउने, दुःख पाउने, 900 1000 1200सम्मको स्यालेरी खाने, अनि आफूले खर्च के राख्ने, घर के पठाउने, यस्तो गाह्रो हुन्छ विदेशमा।
त्यही त भाइ,
विदेशमा आएर मान्छेले के सोच्छन्, पैसाको बुट फल्छ, पैसाको बुट फल्छ भनेर सोध्छ होइन, हल्लाइसी झर्छ, रुखमा गएर हल्लायो भने पैसा झर्छ, त्यस्तो कहाँ हुन्छ।
पैसा कमाउँछ, हलायो मजाले झर्छ। नेपालदेखि फोन गर्छ साथीहरू, यति हाल्दै।
पैसा हाल्दै आउने बेलामा मोबाइल ल्याइदिए, घडी ल्याइदिए, यो ल्याइदिए। अब अहिले चाहिँ के हुन्न, अहिले चाहिँ कस्तो हुन्छ, तिमी भर्खर आयौ नि त, सुरु सुरुमा चाहिँ के छ कस्तो छ भनेर सबैले सोध्छन् होइन।
यहाँ आफूले दुःख गरेर। हजुर।
जब आफू काममा लागिन्छ कोहीलाई टाइम दिन पाइन्न नि त, त्यति बेला फेरि कोही बोल्दैनन् क्या, आफ्नो फ्यामिली बाहेक अरू कोही बाहिर कोही बोल्नु म्यासेज नै आउन बोल्दा नि बोल्दैन।
कोही बोल्दै बोल्दैन।
कहिले काहीँ सम्झेर अनलाइनमा देख्यो भने कस्तो छ के छ सोध्छन्, ठिकै छ भनेर मेसेज गर्छन् सबैले साथीभाइहरूले।
हजुर।
अनि त्यसपछि ड्युटी लागेपछि चाहिँ सबै आफन्त फ्यामिली बाहेक आफ्नो बाआमा दिदीभाइ दाजुभाइ बाहेक बाहिरको मान्छेहरूको त कहाँ हो कहाँ कहाँ जान्छन् जान्छन् होइन। त्यसपछि अब जाने बेला भयो, अब मेरो छुट्टी फिनिस जाने बेला भयो भनेपछि म छुट्टीमा नत्र फिनिसमा, अब यहाँ आएपछि त कोही नि बस्दैन, सबै फिनिस जानु रहेछन् होइन।
हजुर।
फिनिसमै गइन्छ, फिनिसमा गएपछि के हुन्छ, अब एक महिनापछि आउँछ भनेपछि दुनियाँको मेसेज आउँछ, ल मलाई यो ल्याइदिए, मलाई त्यो ल्याइदिए, मलाई फोन ल्याइदिए, मलाई घडी ल्याइदिए, डिमान्ड है। सम्झिने बेलामा कोहीले सम्झिँदैन, यहाँ जाने बेलामा सबै त्यही हो क्या। म त आएको त बल्ल 5 महिना भयो, अब काममा लागेको 2 महिना भयो, अहिले 3 महिनामा हिँड्दैछ बल्ल। अब 3 महिना सकेपछि अब कति महिना, 24 महिना होइन, 24 महिनामा 3 महिना सकेपछि 21 महिना, अब 20 महिनामा त मलाई त मेसेज आउनु सुरु हुन्छ, मलाई यो ल्याइदिए, मलाई त्यो ल्याइदिए, मलाई आइफोन ल्याइदिए।
हजुर।
फेरि आइफोन सस्तोमा छ कि अरूभन्दा नि, 400 रुपियाँमा आइफोन 7 प्लस पाइन्छ, अनि कति हजार रुपियाँमा आइफोन 8 त त्यति नचलेको फोन हो, आइफोन 10 चाहिँ चलेको फोन हो, आइफोन 10 लिए हुन्छ लिने भए।
आइफोन 8 प्लस, आइफोन 10।
म त आइफोन साइफोन लिन्न, म त यही मोबाइल भए पुग्छ। लियो भने चाहिँ अब 6-7 महिनापछि घरको व्यापार अलिकति कम भएपछि चाहिँ एउटा क्यामेरा किन्न मन लाग्यो। मैले मम्मीलाई भनेको, मम्मीले फोन किन एउटा फोनै राम्रो, तैँले कहिले राम्रो फोन चलाउनै पाएनस् भन्दै हुनुहुन्थ्यो। मैले किन्दैन मम्मी फोन, म चाहिँ एउटा क्यामेरा किन्छु भनेर भनेको छु।
पक्रिने छैन र पक्रिनु।
पक्रिने खै उता उता कोठामा होला, गएर सोधेर लिएर आऊ। कति बेला खाना खाएर जाने, राजनको फेरि आज नाइट ड्युटी छ दिउँसो, अहिले खाना खाएर जान्छु भन्थ्यो र अनि फेरि छिटो छिटो खाना बनाउनु लाग्यो। नत्र म बाहिर गएर सामानहरू किनेर आउँछु भन्ने सोचेको थिएँ। युजिन फेरि कहाँ गएँ, युजिन अघि आएको थिएँ होइन, म त जान्छु यार भन्दै थियो अरे। यहाँ चाहिँ रुमहरू छ, यो रुममा चाहिँ सबै मान्छेहरू बस्छ। कपडा धोएर सुकाउने ठाउँ यहाँ थियो, अब यो कपडा सुकाउने धुने सुकाउने यहाँ थियो। बाहिर घाममा सुकाउने कहाँ सुकाउने, बाहिर घाममा सुकाउने ठाउँ छैन। नेपाल जस्तो भएको बाहिर चहरमा लगाएर डोरी टाँगेर वल्लो रुखदेखि पल्लो रुखमा डोरी टाँगेर कपडा झुन्डाइन्थ्यो। यहाँ कहाँ त्यस्तो छ त नि, यहाँ छैन नि। यहाँ त सबै भित्र कपडा धोयो सुकाइदियो, भोलि सुकिहाल्छ। मैले ड्रेस धोएर आएको छु, ड्रेस धोएर कोठामा सुकाइदिनु, 24 घन्टा एसी चिसोमा नै सुक्छ कपडा, सुक्दो रहेछ। तपाईँले पकाउनुहुन्छ? हजुर, मैले बेसारै भेटेन नि दाइ। पहिला चिनी थियो होइन, अहिले बेसार रहेछ। त्यो मसलाको डिब्बा छ, तपाईँहरू आउँदा थिएन र मसलाको डिब्बाहरू त
सब फाल्दै अस्ति प्लास्टिक फोहोर धेरै
दाइहरूले सबै सफा गरिराख्नु भएको रहेछ। नत्र पहिला दाइ कचरा थियो नि, सामानहरू टन्नै भएको कचरा।
प्लास्टिक हो नि त।
सधैँ मैले हो नि त पहिला फेरि खाना पकाउने, डेली बिहान 9-10 बजे उठ्ने, 9-10 बजे उठेर खाना खाने 12-1 बजे, अनि बेलुका फेरि खाना पकायो, खाना पकाउने यस्तो झ्याउ लाउने, एक दुई दिनमा मजा आउँछ।
अस्ति यो सब सफा सफा
डेली 2 महिनासम्म लगातार खाना पकाउँदा त सुरु सुरुमा चाहिँ अरूहरूले बनाउँथे, पछि पछि त डेली आफैले बिहान बेलुका। यो टमाटर फेरि पाक्दै पाक्दैन यार, यस्तै चौधै निस्किन्छ यस्तो, गल्दै नगल्ने खालको टमाटर हो नि क्या त चाहिँ, टमाटर नगल्ने क्या यताको। अब हामी चाहिँ युजिन, म चाहिँ युजिनको कपाल काट्न जानु लाग्यो होइन, युजिन र म भएर कपाल काट्न जानु लाग्यो।
अहिले आएर चाहिँ ठ्याक्कै खाना पाक्छ होला, अनि ठ्याक्कै खाना खाएर फेरि बाहिर सामान किन्न जाने, ग्यास बिग्रेछ ल। ल बाहिर नजाने, जाऊँ न यो भन्नु जाउँ बाहिर यतै। ल यहीँ फेरि यार अब कपाल काट्न जानु लाग्यो है, युजिनको कपाल काट्न जानु लागेको
हिँड्न के हो?
के अरे, जाउँ जाउँ।
खाना र मुनि त्यहाँ केही खुवाउने भए जाने के अरे?
के हो नि रमदानको बेला बाहिर बस्दा भोक लाग्छ अब।
रावणाको बेला खाना पाइँदैन नत्र मैले खुवाइदिन्थेँ।
के अरे?
ए मेरो त्यो साइड ब्याग छ लिएर आइदेऊ न गएर यार, कस्तो छ होइन त्यो सामान छ कि खानेकुरा छ क्या यार।
तिमी हेभी कपाल।
ल अब हामी चाहिँ बाहिर जानु लाग्यो होइन, यो भिडियो चाहिँ यहीँ क्लोज हुन्छ। अब अर्को भिडियो चाहिँ हेर्नु है, अब युजिनको कपाल काट्न जानु लाग्यो।
एक लम्बा सा ब्रेक के बाद आएंगे।
अब एकचोटि अहिले कपाल काटेर आएर खाना खाने, खाना खाएर फेरि बाहिर जाने। अब यिनलाई लिएर जाने हो, यिनको छुट्टी छ नि त भोलि, आज राति छुट्टी छ, राजनको ड्युटी, राजन गएर सुत्छन्, यिनीहरू म दिनभरि घुम्ने। बाहिर पानीधरि खान पाइन्न, अब गएर केही खान पाइन्न। अब रमदानको टाइम छ, त्यो जेपालीमा त फ्री जोन हो नि त, त्यहाँ त जे नि खान पाइन्थ्यो कि अब यहाँ पाइन्न चाहिँ। यो सिटी हो, यहाँ पुलिसले समात्यो भने सिधै
सिधा फाइन, 1000 रुपियाँ फाइन।
फाइन लगाइदिइहाल्छ होइन।
अब 1000 रुपियाँ दिनको लागि अब पैसा छैन, अब के गर्ने, अब किडनी निकाल्ने अनि गिर्वी राख्ने हस्पिटलमा। म त यहाँ त किडनी पनि राख्न पाइनँ, इमिरेट्स आइडी नभएसम्म त फाइदा छैन आफ्नो किडनीको नि।
तिम्रो इम्प्रेस आइडी निस्क्यो, कता जाने?
यता
यताबाट होइन, बाटै बिर्सिसकेँ यार म, सधैँ झुक्किन्थेँ यताबाट जाने कि यता जाने हो भनेर,
म सधैँ झुक्किन्छु यार।
अझै झुक्किन्छु यार, अगाडि र पछाडि।
कपाल पनि धेरै लामो भएछ भनेछ, अब के गर्ने, कपाल काट भनेछ, अब पैसा दिँदैन काट भनेर आफ्नो पैसाले काट्नुपर्छ।
मैले कपाल नकाट्ने भनेको थिएँ, कपाल यस्तो झर्छ, ओहो कति झर्छ, टक्लो हुन लागिसक्यो है।
महिनामा एक दुईचोटि काट्नुपर्छ कपाल।
अनि अब चाहिँ कपाल सबै यस्तै बनाउनु पर्ला चिल्लै।
बुढेसकाल लाग्न लाग्यो।
ओहो यस्तो चर्को घाम छ, अब बाहिर गएर केही खानै पाइन्न, त्यही भएर पैसा थियो कि यसो सस्ता खानु हुन्थ्यो।
अझ गर्मी अझ सुरु भएको छैन अहिले, यतिकैमा यस्तो गर्मी भएको छ।
अब जाँदैछौँ होइन हामी, त्यसको लागि चाहिँ अर्को भिडियो हेर्नु है। यो भिडियो चाहिँ यो भिडियोहरू चाहिँ म डेली अपलोड गर्छु।
डाइरेक्ट अब कपाल काट्दाखेरिको भिडियो आउनेछ।
अब आज एकै दिन अपलोड गरेँ भने त फेरि सबैले हेरेर नि भ्याउनु पऱ्यो नि त, मेरो भिडियोमा त दिनभर त कोहीले नि हेरेन, आफ्नो कामहरू पनि गर्नु पऱ्यो। यो चाहिँ म डेली अपलोड गर्छु। म ड्युटी जाने टाइममा चाहिँ बिहान सब रेडी बनाएर राख्छु, अनि बिहान जाने बेलामा ठ्याक्क अपलोड गरेर गइदियो भने दिउँसोतिर अपलोड हुन्छ, नेट फास्ट हुन्छ त्यति बेला। ए रुमको चाहिँ पहिला नेट कति फास्ट थियो, अहिले त कति स्लो भयो यार है।
सबैले चलाउ, कतिजना चलाउने?
खै हिजो 6-7 जना थियो क्या।
तिमीलाई एउटा आइडिया सिकाइदिउँ, राउटर दिपेर तिम्रो सिरानीको नजिकै राख, राउटर दिप सिरानीको नजिकै राख, एकदम फास्ट चल्छ।
अहिले चाहिँ यति नै अहिले भन्नुभयो त्यही भनाइ मात्रै हो। त्यसको रेन्ज कति हो, त्यो कहाँसम्म भ्याउँछ त्यो अनुसार चल्ने हो नि त यार। टाढा भयो भने त्यो नजिक भएर फास्ट हुने हो र। अब यस्तो चर्को घाममा लिएर जान लाग्छन् मलाई युजिनले। ओहो तलबाट राग त्यस्तै आउँछ, त्यो आगोको छेउमा बसेको हुन्छ नि राग त्यस्तै छ। गाइज अब यो चाहिँ
यहाँ लिएर काँचो अन्डा हुन्छ नि, पत्ता फुटाएको छ, फुटाले यहाँ तल खसाल्नुपर्छ, पाक्छ एकछिनमा।
अब यो अर्को भिडियो चाहिँ हेर्नु होला होइन। अहिले चाहिँ यो भिडियो चाहिँ यहीँसम्मलाई है।